Hello hello guys, good morning, नमस्कार, जय शम्भो। आज चाहिँ साउन महिनाको दोस्रो सोमबार, भक्तजनहरूको भिड लागिरहेको छ। बाजेकोतिर चाहिँ पूर्वको पशुपतिनाथ भनेर चिनिने श्री जलेश्वर धाम मन्दिर छ। त्यहाँ चाहिँ यसरी साउन महिनामा चाहिँ भिड लाग्छ। अनि सब्जी पब्जी छ भने बाला चतुर्दशी पनि भिड लाग्छ गाइस। यसरी गुरुबाहरू अटो लिएर वहीँसम्म नजानु होला। भक्तजनहरूलाई पैदल यात्रा अलिकति हिँडाएर उहाँहरूको स्वास्थ्यमा अलिक मजबुती गराइदिनु होला। तपाईँहरू आफू आफू चालक मित्रहरू नै ट्राफिक भन्नु होला यस्तो समयमा। हो चाचा, 50-50मा एक झोला प्रसाद मिल्दैछ है गाइस। यतातिर चाहिँ जलेश्वर बाबालाई ग्रहण गराउनको लागि चाहिँ यसरी यहाँ स्थानीयवासीहरूले चाहिँ ठेला ठेलामा राखेर वितरण गर्दै हुनुहुन्छ। दर्जनको 100 होला है त गाइस। यस्तो बेलामा त बुवा आफै ट्राफिक बनेर अलिकति परै झार्नुपर्छ क्या बुवा। मुखैमा पुऱ्याइदियो भने अलिकति हिँडेनन् भने तपाईँकै पेसेन्जरलाई रोग लाग्छ। यति त हिँडाउनु पर्छ। आफै ट्राफिक बन्नु होला चालक मित्रहरू। यस्तै यस्तै छ बाजेकोतिर चाहिँ अर्जुनधारा धामको नजारा। भक्तजनहरू टाढा टाढाबाट खाली पेट आएको हुनुहुन्छ, त्यही भएर उहाँहरूलाई जसको पनि व्यवस्था गरिएको छ यता। ल हेर्नु त, यो नानीमा आएको छ, कति वर्ष होला, लाइफ डल्लै सिँगै छ। अग्रजहरूले यसरी राख्नु भएको छ नानीलाई। के भन्नु, शिवाय। बाजेले चाहिँ यहीँबाट खिच्दै है त। यसरी चलिरहेछ बाजेकोतिर चाहिँ धाममा भक्तजनहरूको। बेबीले नैवेद्य लिन आँट्नु भएको छ। ल गुड छ। यस्तो चिजहरू चाहिँ खुवाउने हो, यस्तो चिजहरू चाहिँ खुवाउने हो, कुरकुरे लेस भन्दा। तर यो पनि धेरै खायो भने नि स्वास्थ्यले लिँदैन क्या बेबी। हामीले धेरै खायौँ भने नि, दुईवटा चाना खायौँ भने एक चानाको मात्रै लिन्छ बडीले, एक चाना वेस्ट भएर जान्छ। बाजे चाहिँ यसरी उपस्थित भयो। ठुलो शिवजीको तेर्सोवाला टिकामा चाहिँ पुग्नु सक्दैन बाजे, समयको अभावले। र बाजे चाहिँ यस्तै सानो टिका लाएर मनाउँछ है। तेर्से बाजेको कामना गरिरहेको छ। यहाँसम्म ठिक ठिकै छन्। हेर्न, यो नानीलाई ट्रेबाट कसरी सिकाएको। ल यो बहिनी काम गरेर भाग्यमानी सदा सुखी भयो, मागेरै पुगोस्। के गर्नु? मेरो दोस्तले चाहिँ यहाँबाट चिच्चा चिच्चा कराइरहनु भएको छ। मुखलाई चाहिँ यसरी देख्न सकिन्छ। बेसी यो सबमा काम गर्नु हुँदैन गाइस, यसरी लाग्छ क्या मलाई, गुड लाग्छ।
यस्तो यस्तो छ नजारा। ओके, बाय बाय, फिर मिलेंगे दोस्त।